कहानीको सुरुमा हाई स्कुलको 5 जना साथीहरू जसको नाम हुन्छ पिटर, स्टिभन, ओलिभर, एन्डी अनि ग्याली। हाई स्कुल सकिएको चाहिँ अन्तिम दिन उनीहरू चाहिँ अब त्यो सहरमा भएको प्रत्येक बारमा गएर दारू पिउँदै उनीहरू चाहिँ इन्जोय गर्छन्। तर यहाँनिर अब 12वटा बारहरूमध्ये छैटौँ बारमा पुगिसके पछाडि चाहिँ ओलिभर भन्ने चाहिँ एकदमै धेरै नै जाँड खाएको कारणले ऊ त्यहीँनिर नै लड्छ। त्यस पछाडि उसले त्यो उनीहरूको क्याम्पेनलाई छोडिदिन्छ र अब 9 नम्बरको बारमा पुगिसके पछाडि चाहिँ यहाँ पिटर आफै पनि रक्सी धेरै खाएको कारणले ऊ त्यहाँनिर नै बेहोस हुन्छ र उनीहरूले जुन त्यो उनीहरूको प्लान थियो त्यो प्लान चाहिँ सक्सेस गर्न सक्दैनन्। त्यस पछाडि धेरै वर्षको समय बित्छ। अब यहाँनिर चाहिँ ग्याली चाहिँ एक ठाउँमा बसिरहेको बेलामा चाहिँ ऊ एकदमै धेरै डिप्रेस भएको जस्तो हुन्छ र अब उसको साथीले चाहिँ त्यो कुरा गर्दाखेरि उसलाई चाहिँ अझै पनि उसको जुन जवानी दिनमा चाहिँ उनीहरूले गरेको बाचा थियो त्यो चाहिँ उनीहरूले पुरा गर्न नसकेको उसको मनमा अझै नै कता कता रहिरहेको हुन्छ र अब उसले फाइनल्ली प्लान गर्छ कि जुन कुरा चाहिँ हामीले हाम्रो टिनेजरमा गर्न सकेनौँ अब म यो एजमा चाहिँ गर्नेछु भनेर ऊ आफ्नो घरबाट चाहिँ रेडी भएर हिँड्छ। त्यस पछाडि सबैभन्दा पहिला चाहिँ अब ग्याली पिटर भएको ठाउँमा जान्छ जो चाहिँ आफ्नो बुवाको सोरुममा काम गरिरहेको हुन्छ र त्यस पछाडि उनीहरू अब स्टिभ भएको ठाउँमा जान्छन्। स्टिभ चाहिँ यहाँनिर एउटा इन्जिनियर भएको कारणले गर्दा उनीहरूले सबै आफ्नो पुरानो प्लानलाई बताउँछन् र स्टिभ पनि रेडी हुन्छ। ओलिभर पनि एउटा प्रपर्टी डिलर भइसकेको हुन्छ र उसले अब सबै कुराहरू भन्दाखेरि चाहिँ ओलिभर पनि रेडी हुन्छ। तर अब यहाँनिर चाहिँ सबैजना मिलेर चाहिँ एन्डी भएको ठाउँमा जाँदाखेरि उसले भन्छ कि मैले चाहिँ 16 वर्ष भयो ड्रिङ्क्स गर्न छोडेको र म चाहिँ यो प्लानमा सहभागी हुँदिनँ, म धेरै बिजी छु, तिमी चाहिँ यहाँबाट गइहाल भन्दाखेरि अब यहाँनिर ग्यालीलाई एकदमै धेरै नै दुःख लाग्छ र उसले भन्छ कि हालसालै मेरो आमाको चाहिँ डेथ भयो र त्यो दुःखलाई चाहिँ सहनका लागि चाहिँ मैले मेरो साथीहरूलाई चाहिँ भेटघाट गरेर रियुनियन भएर चाहिँ हामीले पुरानो समयमा चाहिँ गर्न नसकेको काम गरौँ भनेर चाहिँ म यहाँनिर आएको हो भनेर चाहिँ ऊ निराश भएर त्यहाँबाट फर्किएर जान्छ। यहाँनिर चाहिँ 5 जना साथीहरूमध्ये सबैभन्दा काम नलाग्ने चाहिँ ग्याली मात्रै हुन्छ, किनभने उसको 4 जना साथीहरू चाहिँ आफ्नो लाइफमा सेटल भइसकेका हुन्छन्। तर ग्याली चाहिँ अहिलेसम्म पनि ल्याङफ्याङ तरिकाले चाहिँ उसले जिन्दगीहरू जिरहेको हुन्छ। अब भोलिपल्ट चाहिँ जाने दिन ट्रेन स्टेसनमा चाहिँ उनीहरू बसिरहेको बेलामा नै यहाँनिर उसको साथी एन्डी पनि आएको हुन्छ र अब 4 जना साथी निकै बेर वेट गर्दाखेरि ग्याली चाहिँ 1 घन्टा लेटमा आउँछ र अब यहाँनिर सबैजना खुसी हुन्छन् र उनीहरूले भन्छन् कि हाम्रो मिसनको अन्त चाहिँ वर्ल्ड इन नाम गरेको बारमा गएर हुनेछ भनेर चाहिँ अब उनीहरूले प्लान गर्छन्। त्यस पछाडि उनीहरू अब पहिलो नम्बरको चाहिँ त्यो बारमा पुग्छन् जहाँनिर चाहिँ उनीहरूले 5वटा बियर मगाउँदाखेरि चाहिँ एन्डीले भन्छ म चाहिँ पानी मात्रै पिउँछु। त्यस पछाडि उनीहरू फेरि दोस्रो नम्बरको बारमा जान्छन्, त्यहाँनिर पनि एन्डीले चाहिँ बियर पिउँदैन पानी मात्रै पिउँछ। तर त्यही समयमा नै ओलिभरलाई थाहा हुन्छ कि उसको बहिनी पनि त्यही एरियामा नै छ र उसको बहिनी चाहिँ उसको सबै साथीहरूसँग चाहिँ भेट गर्न चाहन्छ भनेर उसलाई कल आउँछ। अब यहाँनिर चाहिँ ओलिभरको बहिनी स्याम चाहिँ भेट्न आउने सुनिसके पछाडि ग्याली र स्टिभ एकदमै धेरै खुसी हुन्छ, किनभने उनीहरू टिनेजको समयमा हुँदाखेरि चाहिँ ग्याली र स्टिभ दुईजनाले नै ओलिभरको बहिनीलाई मन पराएको थियो, तर उनीहरूले कहिले पनि कन्फेस गर्न सकेको थिएन। र अब यहाँनिर फेरि उनीहरूको होडबाजी चल्छ कि स्यामले चाहिँ कसलाई मन पराउँछ भनेर। त्यस पछाडि स्याम त्यहाँनिर आइपुग्छ र अब सबैसँग चाहिँ उसले हाई हेलो गर्छ र स्याम अब बाहिर वासरुम गएको बेलामा ग्याली पछि पछि पछ्याउँदै उसलाई त्यहीँनिर नै भेट्न जान्छ। तर यहाँनिर अब स्याम चाहिँ एकदमै धेरै रिसाएर ग्यालीलाई एक झापट हानिदिन्छ र अब ग्याली पनि निराश अनुहार लगाएर चाहिँ फेरि आफ्नो साथी भएको ठाउँमा नै आउँछ र अब स्याम त्यहाँबाट निस्किएर जान्छ। त्यस पछाडि उनीहरू अब अर्को बारमा चाहिँ बियर पिउनको लागि भनेर चाहिँ जान्छन्, किनभने उनीहरूको प्लान मुताबिक अब उनीहरू तेस्रो नम्बरको बारमा जाँदाखेरि चाहिँ त्यहाँनिर उनीहरूलाई बारमा बियर पिउन दिँदैन। त्यहाँनिर उनीहरूको फोटोहरू चाहिँ राखिएको हुन्छ, किनभने टिनेजरको समयमा चाहिँ उनीहरूले बियर पिएर त्यहाँनिर हङ्गामा मचाएको कारणले उनीहरूलाई त्यो ठाउँमा चाहिँ लाइफ टाइम ब्यान गरिएको हुन्छ। बाहिर टेबलमा अरू कसैलाई राखिदिएको बियर उनीहरूले पिएर चाहिँ उनीहरू त्यहाँबाट जान्छन्। त्यस पछाडि अब उनीहरू अर्को बारमा पुग्छन् र त्यहाँनिर चाहिँ अब सबैजना इन्जोय गर्न थाल्छन्, किनभने उनीहरूलाई चाहिँ अब पुरानो दिनहरूको याद आइरहेको हुन्छ। र त्यहाँनिर नै एउटा सेत नाम गरेको केटा आउँछ। यो देखिसके पछाडि चाहिँ पिटर अलिकति डराउँछ र पिटरले भन्छ कि यो त्यही केटा हो जसले चाहिँ हामीलाई स्कुलमा हुँदाखेरि चाहिँ एकदमै धेरै प्रेसर दिन्थ्यो र हामीसँग चाहिँ झगडा गर्थ्यो, स्पेसल्ली मसँग भनेर चाहिँ ऊ अलिकति डराएको जस्तो गर्छ। मलाई चाहिँ जुन व्यक्तिले पहिला धेरै सताएको थियो त्यो व्यक्तिले मलाई चिन्दा पनि चिनेन, अनि यहाँनिर हामी जति पनि बारहरूमा गयौँ त्यो बारहरूमा चाहिँ हाम्रो नाम भन्दा पनि हामीलाई कसैले पनि चिनेन भनेर चाहिँ उसले त्यहाँनिर भनेर आफ्नो दुखेसोहरू पोखिरहेको हुन्छ। र अब उसले भन्छ कि हामीले अब पहिला सानोमा जस्तै नै हामीले चाहिँ एकचोटि फेरि पनि हङ्गामा मचाउनु पर्छ, सबैले दारू पिउँ भन्दाखेरि चाहिँ अब यहाँनिर फोर्स गर्दा एन्डी एकदमै धेरै रिसाउँछ। अब एन्डीले भन्छ कि म चाहिँ कुनै पनि हालतमा दारू पिउँदिनँ र म चाहिँ मेरो घर जान्छु भनेर उसले चाहिँ धम्की दिँदाखेरि ग्याली एकदमै धेरै रिसाउँछ र अब एन्डीलाई गाली गरेर ऊ वासरुममा जान्छ। वासरुममा गएको बेलामा यहाँनिर ग्यालीको मोबाइलमा चाहिँ उसको आमाको फोन आउँछ। यो देखिसके पछाडि एन्डी अझै धेरै रिसाउँछ, किनभने उसले भनेको हुन्छ कि उसको आमाको मृत्यु भयो तर उसको आमा मरेको थिएन। अब वासरुममा चाहिँ ग्याली पिसाब फेरिरहेको बेलामा त्यहाँनिर एउटा भर्खरको केटा आउँछ र दुईजना बिच केही कुरामा आर्ग्युमेन्ट चलेर झगडा हुँदाखेरि चाहिँ अब ग्यालीले चाहिँ त्यो केटालाई उचालेर चाहिँ पछार्दाखेरि टोयलेटमा लागेर त्यसको टाउको चट्टै चुटिन्छ र अब यहाँनिर ग्यालीले देख्छ कि यो चाहिँ एउटा रोबोट हो। त्यस पछाडि उसको सबै साथीहरू आउँछ र यहाँनिर अब त्यही समयमा नै अब त्यो रोबोटको चाहिँ अरू साथीहरू पनि आउँछ र अब सबैजनासँग चाहिँ झगडा गर्न लागिरहेको हुन्छ। अब ग्यालीको पाँचैजना साथीहरू मिलेर चाहिँ त्यो एडभान्स खालको रोबोटहरूसँग चाहिँ फाइट गर्छन् र सबैलाई चाहिँ उनीहरूले मारिदिन्छन्। र अब यहाँनिर चाहिँ उनीहरूलाई थाहा हुन्छ कि सहरमा चाहिँ ह्युमनको जग्गामा चाहिँ अब रोबोटहरूलाई रिप्लेस गरिएको छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ ग्याली र उसको टिमलाई चाहिँ कसैले पनि चिन्न नसकेको उनीहरूलाई थाहा हुन्छ। त्यस पछाडि अब उनीहरू चाहिँ त्यहाँबाट बाहिर निस्केर चाहिँ डिस्कस गर्न थाल्छन् र यहाँनिर स्टिभले भन्छ कि हामी चाहिँ यहाँबाट चाँडोभन्दा चाँडो निस्केर आफ्नो आफ्नो ठाउँमा जाउँ, किनभने यहाँनिर रोबोटै रोबोट छ भन्दाखेरि ग्यालीले भन्छ कि हाम्रो हात चाहिँ रोबोटको खुनले रङ्गिएको छ, यदि हामीले चाहिँ हाम्रो मिसनलाई पुरा नगरिकन गयौँ भने चाहिँ रोबोटलाई मात्रै मार्न आएको भनेर पुलिसले हामीलाई एरेस्ट गर्छ भनेर उसले भन्न थाल्छ, सम्झाउन थाल्छ। अब यहाँनिर एन्डीलाई एकदमै धेरै रिस उठ्छ र उसले भन्छ कि यो मिसन पुरा नगरेसम्म हामीलाई चाहिँ ग्यालीले जानु दिँदैन भनेर चाहिँ उसले रिसले त्यहाँ भएको सबै दारूहरू पिइदिन्छ र अब उनीहरू चौथो नम्बरको चाहिँ बारमा जान्छन्। चौथो नम्बरको बारमा चाहिँ उनीहरूले ड्रिङ्क्स पिइरहेको बेलामा नै त्यहाँनिर भएका रोबोट मान्छेहरूले चाहिँ अजीब तरिकाले हेरिरहेको हुन्छ। त्यस पछाडि उनीहरू पाँचौँ नम्बरको चाहिँ बारमा जाँदाखेरि चाहिँ त्यहाँनिर अब ओलिभरलाई चाहिँ पिसाब आउँछ र ऊ चाहिँ अब पिसाब फेर्नको लागि टोइलेटमा जान्छ। तर त्यहाँनिर नै ग्रेभर नाम गरेको एउटा व्यक्ति जो चाहिँ ड्रग सेल गर्ने व्यक्ति हुन्छ, ऊ चाहिँ अब ग्यालीको नजिकमा आउँछ, किनभने ग्रेभर चाहिँ एउटा ह्युमन भएको कारणले उसले चाहिँ ग्यालीलाई चिन्छ र नजिक आएर गफ गर्न थाल्छ। तब यहाँनिर चाहिँ ग्यालीले रोबोटको बारेमा चाहिँ ग्रेभरसँग सोध्छ। ग्रेभरले भन्छ कि यो रोबोटहरू होइन, किनभने यिनीहरू चाहिँ कसैको अधीनमा छैन, यिनीहरू चाहिँ स्वतन्त्र छन्, यिनीहरूलाई चाहिँ रोबोट भनिँदैन भनेर ऊ त्यहाँबाट जान्छ। त्यस पछाडि अब ग्याली आफ्नो टिमसँग चाहिँ अर्को बारमा जान्छ र त्यहाँनिर चाहिँ अब स्याम पनि आइपुग्छ। तब स्याम फेरि वासरुम गएको बेलामा चाहिँ ग्यालीले भन्छ कि हामीलाई चाहिँ यहाँनिर बस्न सुरक्षित छैन, किनभने सहरभरि रोबोटै रोबोट छ भन्दाखेरि स्यामले यो कुरा पत्याउँदिनन् र फेरि पनि उसको गाडामा एक झापट हानेर उनी बाहिर जान्छन्। अब बाहिर बसिरहेको बेलामा नै स्यामको चाहिँ सानोको ट्विन साथीहरू दिदीबहिनी आउँछन् र उसँग चाहिँ गफ गरिरहेको बेलामा अब स्यामलाई लाग्छ कि यिनीहरू रोबोट नै हो। अब त्यो रोबोट ट्विन्सले चाहिँ स्यामलाई आक्रमण गर्न लागिरहेको बेलामा ग्यालीले आएर चाहिँ त्यो रोबोटलाई त्यहाँनिर नै डिस्ट्रोय गरिदिन्छ र अब स्यामलाई थाहा हुन्छ कि ग्यालीले भनेको कुरा चाहिँ सही नै थियो। अब उनीहरू अर्को क्लबमा जाँदाखेरि चाहिँ त्यहाँनिर देख्छन् कि स्कुलको ड्रेस लगाएको धेरै राम्री राम्री केटीहरू चाहिँ बबाल डान्स गरिरहेको हुन्छ। त्यसपछि यहाँनिर अब त्यो केटीहरूसँग चाहिँ सबैजना डान्स गर्न थाल्छन् र ओलिभर चाहिँ ड्रिङ्क्स लिनका लागि जान्छ। ड्रिङ्क्स लिँदाखेरि चाहिँ पाब्लो नाम गरेको बारको चाहिँ ओनरले अब ओलिभरलाई चिन्छ र अब यहाँनिर ओलिभरले सोध्छ कि यो सबैजना केटीहरू चाहिँ रोबोट हो भन्दाखेरि पाब्लोले भन्छ यिनीहरू चाहिँ रोबोटहरू होइन, यिनीहरू चाहिँ एलियनहरू हो। जबदेखि चाहिँ तिमीहरूले सहर छोडेर गयौ तबदेखि चाहिँ यिनीहरू एलियनहरू चाहिँ पृथ्वीमा आए र यिनीहरूले चाहिँ मान्छेलाई केही पनि फोर्स गर्दैनन्, तर कोही मान्छेले चाहिँ उसले भनेको मानेन भने चाहिँ यिनीहरूले रोबोट बनाउँछन् भनेर चाहिँ त्यहाँनिर उसले भनिदिन्छ। र अब ओलिभर गएर चाहिँ सबैलाई यो कुरा बताइसके पछाडि उनीहरू त्यो बारबाट बाहिर निस्केर जान्छन् र अब उनीहरू त्यहाँबाट चाहिँ निस्केर आफ्नो आफ्नो घरमा जाने प्लान गर्दाखेरि ओलिभरले भन्छ कि हामीले कुनै पनि हालतमा हाम्रो मिसन चाहिँ पुरा गरौँ हौ साथी, अब हामी फेरि फेरि आउन पाइँदैन भनेर उसले भन्छ। र अब यहाँनिर चाहिँ सबैजना साथीहरूलाई ओलिभरमाथि शङ्का लाग्न थाल्छ कि ऊ चाहिँ कसरी फेरि पनि यो मिसनलाई पुरा गर्ने उसले प्लान गरिरहेको छ भनेर। त्यस पछाडि उनीहरू नेक्स्ट बारमा जाँदाखेरि उनीहरूले चाहिँ आफ्नो कलेजको जमानाको प्रोफेसरलाई देख्छन् जो चाहिँ अहिले पनि एकदमै भर्खरको जस्तै हुन्छ जस्तो पहिला थियो। त्यस पछाडि उनीहरू सबैजना त्यहाँनिर प्रोफेसर भएको ठाउँमा आउँछन् र प्रोफेसरले भन्छ कि यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ एउटा सिक्रेट छ जुन चाहिँ सहरको मान्छेहरूलाई थाहा छैन। हाम्रो सहरमा चाहिँ एलियनहरू आएर बसेका छन् र उनीहरूले चाहिँ हामीलाई हरेक कुरामा हेल्प गरिरहेका छन् र हामीले पनि उनीहरूलाई हेल्प गर्नुपर्छ भन्दै चाहिँ उसले एलियनको बारेमा चाहिँ कुराकानी गर्दाखेरि अब उनीहरूलाई लाग्छ 100% यो प्रोफेसर पनि एलियन नै हो। तर यो सबै प्रोफेसरको कुरामा चाहिँ ओलिभरले चाहिँ एकदमै सपोर्ट गरिरहेको हुन्छ र यहाँनिर अब एन्डीलाई शङ्का लाग्छ र उसले एउटा काठको टुक्राले चाहिँ ओलिभरको टाउकोमा हान्दाखेरि ओलिभरको टाउको चुट्टिन्छ र यहाँनिर सबैलाई थाहा हुन्छ कि ओलिभर पनि एउटा एलियन नै हो। त्यस पछाडि अब त्यहाँनिर भएको जति पनि एलियनहरू छन् उनीहरूलाई चाहिँ अब त्यहाँनिर उसको ग्यालीको साथीहरूले चाहिँ आक्रमण गर्न थाल्छ र मार्न थाल्छ। एलियनहरूलाई आक्रमण गरिरहेको बेलामा नै अब त्यहाँनिर प्रोफेसर साथै अरू बाँकी रहेका एलियनहरूले चाहिँ ग्यालीको टिमलाई आक्रमण गर्न खोज्छन् र यहाँनिर अब ग्यालीले चाहिँ हतार हतार स्यामलाई गाडीमा चढाएर चाहिँ उसले त्यहाँबाट भगाउँछ र अब सबैजना चारजना साथीहरू चाहिँ एक ठाउँ भेला हुन्छन् र अब एक आपसमा उनीहरू शङ्का शङ्का गरिरहेका हुन्छन्। तर यहाँनिर अब सबैजनाले आफ्नो शरीरमा भएको चोटको दागहरू देखाउँछ र अब अन्तिममा चाहिँ ग्यालीको पालो आउँछ अनि ग्यालीले पनि आफू चाहिँ ह्युमनै हो, एलियन होइन भन्ने प्रमाणित गर्न भित्तामा टाउको ठोकिदिन्छ। अब यहाँनिर चाहिँ सहरमा भएका सबै एलियनहरू चाहिँ अब ग्यालीको चारजना साथीहरूको पछाडि लागेका छन्, किनभने सहरको सिक्रेट चाहिँ उनीहरूलाई थाहा भइसकेको हुन्छ। अब चारजना नै साथीहरू चाहिँ त्यहाँबाट निस्केर चाहिँ सर्टकट बाटो जान्छन् र उनीहरू अब अर्को 10 नम्बरको पबमा जान्छन् र अब उनीहरू त्यहाँनिर चाहिँ भागिरहेका हुन्छन्। तर यही समयमा नै पिटरलाई चाहिँ एउटा एलियनले पक्रन्छ। अब तिनजना दोस्तहरू चाहिँ त्यहाँनिर लुक्छन्। अब यहाँनिर चाहिँ एन्डीले भन्छ कि हामी चाहिँ फर्केर सहर जाउँ किनभने हामी चाहिँ एलियनहरूबाट बच्न सक्दैनौँ भन्दाखेरि ग्यालीले भन्छ कि म चाहिँ कुनै पनि हालतमा यो मिसन पुरा गर्नेछु भनेर ऊ बाँध्न थाल्छ। तर यहाँनिर एन्डीले चाहिँ अब ग्यालीलाई एक पन्च हानेर त्यहीँनिर नै बेहोस बनाइदिन्छ। अब एलियनहरू उनीहरूलाई चाहिँ आक्रमण गर्न आएको कारणले एन्डीले चाहिँ ग्यालीलाई बोकेर चाहिँ अर्कै ठाउँमा लिएर जान्छ र अब उनीहरू चाहिँ 10 नम्बरको बारमा पुग्छन्। उनीहरू त्यहाँबाट निस्कन खोजिरहेका हुन्छन् र अब एलियनहरूसँग चाहिँ झगडा गरिरहेको बेलामा नै ग्यालीको होस आउँछ र उसले त्यहाँनिरबाट पनि अब बियर पिउँछ। अब ऊ चाहिँ त्यो आफ्नो मिसनलाई पुरा गर्नका लागि दुईटा बारमा बियर पिउनु पर्नेछ। अब यहाँनिर चाहिँ एन्डीले हामी यहाँबाट भाग्नुपर्छ भन्दाखेरि ग्याली अब 11 नम्बरको चाहिँ बारतिर कुद्न थाल्छ। अब सबैजना साथीहरू चाहिँ ग्यालीलाई पक्रनको लागि चाहिँ अगाडि बढ्छन् र अब ग्याली चाहिँ एकदमै एलियनहरूबाट र आफ्नो साथीहरूबाट भाग्दै भाग्दै ऊ चाहिँ 11 नम्बरको चाहिँ बारमा गएर उसले त्यहाँ पनि बियर पिउँछ। अनि त्यस पछाडि अब एलियनहरूले उनीहरूलाई कन्टिन्यू फलो गरिरहेका छन्। प्लस एन्डी र उसको साथीले पनि ग्यालीलाई चाहिँ त्यहाँबाट भागेर जाउँ किनभने हाम्रो ज्यान चाहिँ खतरामा छ भनेर उसले पक्रन खोजिरहेको हुन्छ र अब मुस्किलसँगले भाग्दै ग्याली चाहिँ 12 नम्बरको अन्तिम नम्बरको चाहिँ बारमा पुग्छ र उसले त्यहाँनिर बियर पिउनै लाग्दाखेरि एन्डीले आएर चाहिँ उसलाई आक्रमण गर्छ। अब यहाँनिर चाहिँ साथी साथी बिच झगडा पर्दाखेरि चाहिँ ग्यालीले भन्छ कि मेरो जिन्दगीको सबैभन्दा अन्तिम उद्देश्य भनेको नै मैले चाहिँ यो हाम्रो माइलस्टोनलाई चाहिँ पुरा गर्नु हो, मलाई चाहिँ बियर पिउन देऊ भनेर चाहिँ उसले भन्छ। र अब यहाँनिर चाहिँ ग्यालीले बियर पिइरहेको बेलामा उनीहरू उभिएको ठाउँ चाहिँ जमिन मुनि जान थाल्छ। उनीहरूले त्यहाँनिर देख्छन् कि एलियनहरू चाहिँ उनीहरूको वरिपरि नै छन्। तब त्यहाँनिर एलियनको चाहिँ हेडले आएर भन्छ कि हामी चाहिँ दोस्रो प्लानेटबाट आएको हौँ, हामीसँग चाहिँ हाम्रो शरीर छैन तर हामीसँग चाहिँ बुद्धि छ, त्यही भएको कारणले गर्दा हामी चाहिँ ह्युमनको चाहिँ डिएनएबाट यदि उनीहरूले चाहे भने चाहिँ हामी सधैँभरि उनीहरूलाई बुद्धिमान बनाउन सक्छौँ, सभ्य बनाउन सक्छौँ र धनी बनाउन सक्छौँ अनि सधैँभरि जवानको जवान नै बनाउन सक्छौँ अनि हामी चाहिँ वर्ल्डलाई चाहिँ एकदमै सन्तुलनमा राख्न सक्छौँ। यदि तिमी चाहन्छौ भने चाहिँ ग्याली म तिमीलाई पनि हामी जस्तो नै सधैँभरिको लागि अमर बनाइदिन्छु अनि तिम्रो यङ भर्जन चाहिँ हामीसँग छ, तिमीले चाहिँ हामीलाई डिएनए दियौ भने हामी चाहिँ तिमीलाई चाहिँ सधैँभरिको लागि चाहिँ टिनेजको जवान केटा बनाइदिन्छौँ भनेर एलियनहरूले चाहिँ उनीहरूलाई भन्छन्। तर यहाँनिर ग्यालीले भन्छ कि म चाहिँ एउटा रोबोट भएर चाहिँ जिन्दगीभरि चाहिँ सधैँभरि जवान भएर बस्नुभन्दा चाहिँ मेरो यो ह्युमनको लाइफ नै मलाई ठिक छ, किनभने हामीसँग चाहिँ इमोसन, माया, प्रेम छ जो चाहिँ तिमीहरू रोबोटसँग छैन अनि म चाहिँ यसरी नै जिउन चाहन्छु। तिमी चाहिँ एउटा यति काम गरिदेऊ कि पृथ्वीमा भएको मानिसहरूलाई आफ्नो हालतमा छोडेर चाहिँ तिमी यहाँबाट गइहाल भन्दाखेरि रोबोटले भन्छ कि ठिक छ, यदि तिमी त्यसो चाहन्छौ भने म यहाँबाट जान्छु, तर तिमी विचार गर कि जब म यहाँबाट जान्छु तब ह्युमनको सिभिलाइजेसन चाहिँ खतम हुने स्थितिमा चाहिँ आउँछ भन्दाखेरि ग्यालीले भन्छ कि ह्युमनलाई आफ्नै हालतमा छोडिदेऊ, किनभने गडले चाहिँ ह्युमनलाई एकदमै असल तरिकाले चाहिँ सिर्जेको छ भनिसके पछाडि अब त्यो एलियन चाहिँ त्यहाँबाट निस्केर आफ्नै ग्रहमा फर्केर जान्छ र त्यहाँनिर अब एलियन जान बित्तिकै त्यहाँनिर चाहिँ एउटा इलेक्ट्रिक वेभको चाहिँ आँधी आउँछ र त्यही समयमा नै उनीहरू बाहिर निस्केर भागिरहेको बेलामा नै स्यामले चाहिँ उनीहरूलाई गाडीमा चाहिँ हालेर उनीहरूलाई लिएर जान्छ र उनीहरूको ज्यान बच्छ। त्यस पछाडि हामी अब एन्डीलाई देख्छौँ। यो सबै कहानीहरू चाहिँ एन्डीले सानो सानो बच्चाहरूलाई बताइरहेको हुन्छ र एन्डीले भन्छ कि एलियनहरू आफ्नो प्लानेटमा गए, त्यहाँदेखि चाहिँ पृथ्वीका मानिसहरूको लागि चाहिँ डार्क एज सुरु भयो, सबै इलेक्ट्रोनिक्स डिभाइसहरू चाहिँ त्यो दिनदेखि पुरै रूपमा बन्द भयो, तर पनि हामीले चाहिँ आफूले आफूलाई चाहिँ कसरी हुन्छ धरतीमा चाहिँ जीवित राखेका छौँ भनेर चाहिँ उसले सानो सानो बच्चाहरूलाई चाहिँ यो सबै कहानीहरू सुनाइरहेको हुन्छ। र यहाँनिर चाहिँ हामीलाई थाहा हुन्छ कि एलियनहरू चाहिँ त्यो ठाउँबाट गइसके पछाडि जति पनि एलियन रूपी ह्युमनहरू थिए ती सबैजना चाहिँ आफ्नो ह्युमनको फर्ममा आएका छन्। र यहाँनिर मुभीको अन्तिम सिनमा चाहिँ ग्याली आफ्नो जति पनि रोबोटिक साथीहरूलाई चाहिँ लिएर एडभेन्चरको लागि अगाडि गइरहेको हुन्छ र यो मुभी चाहिँ यहीँनिर नै अन्त हुन्छ।